र मेघो खोलामा उद्घाटन गर्ने हाम्रो मे ओडामिना बस्छ कसले ओ लुङ्डालाई तेर्सो काम सिरानी बस्छ कि। हाम्रो माइलाले चाहिँ पानी खोज्दैछ, पानी बनाउन लगाएको त्यहाँनिर खाने पानी। यता चाहिँ भने फेरि चटपट हुँदैछ तरकारीको लागि। खाली भाँडा अहिलेसम्म आगो पुगेको छैन। यता फेरि छ एउटा हाम्रो बडीगार्ड।
हामीलाई त त्यही होइन
टेन्ट बनाउनु पर्ने छ, त्यसले गर्दाखेरि यहाँनिर आगो फुक्ने बनाउँदैछ माइलाले पक्का पनि सोथे। फेरि मेरो बडीगार्ड जता गयो त्यतै यो न्यान्सी।
उयो पनि हेर्नु त। खुट्टा त धेरै बन्न मर्छ त। रातो पनि छ भन्नु पर्दैन, रातो पनि छ भन्नु पर्छ पर्दैन।
ओह्रालो चाहिँ मेतासम्म पुर्याउन नि नेम जाने हो अरे। फेरि
अब
टेन्ट पनि सिद्धियो, पाक्दैछ।
गोठ हेर्नु रेडी भएन।
गोठ रेडी भयो। गोठ रेडी बनाउनेहरूको नाम के के हो?
इन्द्र विक, शङ्कर राई।
अर्को यता
शङ्कर राई हो, शङ्कर हो, शङ्कर।
बल गरो। जय श्रीराम, जय श्रीराम। सर अलिकति उल्टो भयो, उल्टो भयो खुट्टा।
एउटा मान्छे नबसेकन सबै जाने हो भने मात्रै आउँछ।
ओलाका भात तरुन्छ।
यही हाल्ने अब
अब खाना पनि सुरु भयो। पण्डित नुन लाग्यो?
एकदम।
ओइ काले नुन लाग्यो?
एकदम नुन खोर्सानी सबै लाग्यो।
नुन लाग्यो गोपाल
ओहो ठिक छ, एकदम बेस्ट।
दाजु? यो लिरा ल ल ल है जङ्गलको खाना।
मजाको भाइ, मजाको।
ल ल ल ल ल ल ल माइला पर दुईजनालाई बोलाएर दिउँ।
हजुर होइन बोलाउने आउँछ आउँछ होला।
अँ ल
बोलाउँछ होइन सकेर आउने
ल ल ल हाम्रो खाना रेडी भयो।
तपाईँको चाहिँ निस्किँदैन क्या ल यहाँ पिजोक भएको छ।
स्पेसल रोटी भएछ नि त यो त।
छोडा काका छोडा।
ल आज चाहिँ अब हाम्रो श्रमदानको खाना खाने समय भइरहेको छ। खाना खाँदै हुनुहुन्छ यता हाम्रो छत्रबाबु नेक्सन मेक्सन के के हो भन्नुपर्ने चाहिँ हाम्रो स्थानीय नाम पनि छ हाम्रो बाबुको, छत्रबहादुर राईको। अब स्पेसल नाम चाहिँ, ओरिजिनल नाम चाहिँ अब नेक्सन पनि भन्छन् होइन। यतापट्टि हाम्रो काले भाइ हाम रपा बुढो यो लिरा लिरा ए लागो लागो ल ठिक छ।
यो लागो लागो
यो श्रमदान गर्नु पनि रमाइलो भएको छ टिममा।
हजुर
अब यो घोडाले मान्छे पनि लगेको होइन, अर्को बाइकको पनि आवतजात अभाव, अनि सबैले गर्दा आनन्दले भएको छ।
हजुर अँ हो हो रमाइलो भइरहेछ है पक्कै पनि।
गाह्रो त भएको छ तर पनि
हजुर हजुर के छ तरकारी च्यो?
तरकारी छ एकदम ठिक छ।
तरकारी च्योका अलि टेक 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 सम्मको आउनु थुप्रैजना छन् होइन।
अनुगमन राम्रो गरौँ भयो हुँदैछ, जे हुने काम कुरा
अँ अँ अनि जाम च्योका पनि खबर के छ दाजु?
ठिक छ एकदम।
ल है
भात पनि बचाऊ, तरकारी पनि बचाऊ।
अँ
खराब छ, खराब छ खाऊ।
नुन लाग्यो लागेन?
एकदम
ओ एउटा मासु खोइ त है,
मासु छ है,
खोइ त नखाएर कस्तो नखाने?
बेला अनि लोकल सुप खानु नि।
हुन्छ नि खाएको गर्नु है, भरे भात अनुसारको तरकारी।
ओइ ओइ काले
तपाईँ लोकल
जाम खाऊ जाम खाऊ भाइ, जाम खाऊ जाम खाऊ। ल ठिक छ। ल है यस्तै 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 भान्जा के छ, ठिक छ नि? भोक लागेको बेलामा पठाएँ, नपठाउनु पऱ्यो भनेको फेरि।
होइन ठिक छ,
अँ ल है नुन के के छ सार्जन सर? ठिक छ भान्जा? हाम्रो गाउँपालिकामा आएर श्रमदान गर्नु पाउँदाखेरि कस्तो लागिरहेछ?
पानी चाहिँ एउटै बोतलमा सबैलाई
हो दिनेश सर?
एकदम खानामा व्यस्त छौँ हामी त, बिहानदेखि खटेको है।
हो ल ठिक छ है, ठिक छ। हो बिहानदेखि धेरै ढुङ्गा पल्टाउनु भयो, धेरै हार्ड परिश्रम गर्नुभयो एकदम।
हजुर
अब यस्तै छ।
तपाईँ हाम्रै अब सबैको लागि अब राम्रो गरौँ भनेर नि होइन हजुर।
हजुर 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 पेशल सर के छ अनि? पेशल सरको अहिले बोल्ने फुर्सद छैन हो कि एकछिनमा बोलाउँ, अँधेरो आएछ यताबाट। ल ठिक छ। शङ्कर भाइ हाम छ, ठिक छ?
हजुर ठिक छ, खाइँदैछ है अब तातो तातो भएर अलि हात पोलो मुख पोलो के समस्या छ?
ल ल बिस्तारै बिस्तारै। हजुर हजुर, ल ल ल, अहिले होइन, अहिले एकछिन एकछिनमा। खनाल सर नमस्कार, के छ श्रमदानमा आइपुग्नु भयो होइन?
नमस्कार हजुर। हजुर, एकछिन यहाँ
यस्तो श्रमदानमा हाम्रो महेश्वरी 5मा अरू बेला श्रमदान र आजको श्रमदानमा कति फरक महसुस गर्दै हुनुहुन्छ?
अहिलेको त धेरै गतिलो श्रमदान हो नि हजुर। अब कति मान्छे बगे, कति अब पुल बनाउनलाई अब यहाँ हामी बाहेक मान्छे तर्ने पुल बनाउनलाई सहयोग गर्न आएका।
हजुर
राम्रो श्रमदान हो यो, राम्रो छ।
राम्रो लागिरहेछ। टिकाराम दाजु नमस्कार।
नमस्कार हजुर।
हाम्रो दाजु अनि सन्जङ्गा पनि
एकदमै बाबु,
ए अनि जेपाबु भनेपछि आजको श्रमदानमा जुन काम गराएको स्पिड, हाम्रो युवा साथीभाइहरूको जुन खालको उहाँहरूले लगाउनु भएको यो मेहनत कसो गरी लिनुहुन्छ?
यो त एकदम सराहनीय तरिका छ, एकदम यो सबैलाई भलो हुने चिज हो हैन।
हजुर
यो खालको सर्वदान गराए अति उत्सवका साथ उत्तेजनाका साथ अगाडि बढेका छन् सबैजना साथीभाइहरू। यहाँ किन एकदम खुसी लागेको छ।
जेस खुसी लाग्यो।
यो गर्नु नै एकदमै राम्रो कुरा हो, सेवा नै धर्म हो भनेर भन्छन्।
हस् दाजु हस्,
त्यही भएर म पनि यसमा थोरै तिनै जे जति सकिन्छ सर्वदान गरौँ भन्ने मेरो धारणाले म यहाँ आएको हुँ हजुर।
सहभागी हुनुभएको हस् दाजु धन्यवाद।
धन्यवाद।
यता हाम्रो पल्लो टोली पनि हुनुहुन्छ, अहिले आराम रेस्ट गर्ने कार्यक्रम रहेको छ। यति बेला चाहिँ खाना खाएर खोला चाहिँ यही हो, माथि एउटा दाउरा चाहिँ तेर्साइसकेको छ र फड्के चाहिँ तेर्साइसकेको छ भने यति बेला खाना खाएर यहाँनिर अग्रजहरू हुनुहुन्छ। यहाँनिर अब अग्रजहरूसँग पनि केही कुराकानी गर्ने जमर्को गर्दैछु। यहाँ हुनुहुन्छ होमनाथ दाजु। दाजु नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार भाइ, आराम छ भाइ, आराम।
आज हाम्रो यो सामूहिक श्रमदानमा सहभागी हुनुभएको छ, कस्तो अनुभव गरिराख्नु भएको छ?
हजुर, मलाई एकदम खुसी लागिरहेछ। यो एकदम अनकन्तर ठाउँ, अप्ठ्यारो ठाउँ थियो, सबैले गर्दा मलाई चाहिँ खुसी लागेछ।
हजुर हजुर, जस आजको श्रमदानमा आउनुभयो र चाहिँ तपाईँले गर्नुभएको श्रमप्रति श्रम खेरो जाँदैन, सही ठाउँमा चाहिँ यसको प्रयोग हुन्छ भन्नेमा ढुक्क हुनुहुन्छ?
हजुर हजुर, एकदम एकदम ठिक छ, सही ठाउँमा।
हुन्छ, हस् हस्। अब यता हाम्रो मेम्बर सर हुनुहुन्छ। मेम्बर सर, कतिवटा ढुङ्गा बोकियो?
हजुर, अब करिब गणना गर्ने हो भने 100 वटै पुग्यो होला।
सबैले बोकेको सँग कि आफूले बोकेको?
होइन होइन, आफूले पनि त्यति 100वटा चाहिँ त्यहाँ के गरियो, पास
के गरेर होइन?
गरियो।
ए हुन्छ हस्। यता भाइ अनि आरावाल हाम्रो चाहिँ हुनुहुन्छ उहाँहरू। अनि हाम्रो कति बाँकी रहेको छ अब फट्टा पुर्याउनको लागि तख्ता?
लगभग अब दुई पिस चाहिँ काट्न बाँकी छ, तर पुग्दैन जस्तो लागिरहेको छ। अझै ढाल्नु पर्ला,
फेरि अर्को ढाल्नु पर्ने हुन्छ भनेपछि अर्को ढाल्नु पर्ने हो फेरि।
गर्नुपर्छ, अब नगरी हुँदैन। गाउँको युवा हामी नै हो, गर्नु पर्यो नि।
हजुर ए
मान्छे दिनादिन मरिरहेको छ बाढी लगेर होइन, गर्नु पर्यो नि।
हजुर हजुर, हुन्छ हस्, धन्यवाद। ल पानी पर्नु लाग्यो यार,
एकदम मिठो भयो।
मिठो भयो।
सबैभन्दा भेराइटी होइन मिठो, भोक लाग्यो भने।
म चाहिँ मोबाइलैबाट हो।
One more, one more.
ल दिनेश सर, घेरो लङ्का, घेरो लङ्का।
म चाहिँ यो फट्टा ओसार्ने काम हुँदैछ यति बेला साथीहरू। हाम्रो श्रमदाताहरू सबैजना। भाउजू चाहिँ यहाँनिर टिकाराम दाईको भाउजू चाहिँ खाना लिएर आउनुभएको छ टिकाराम दाईलाई। हामीहरू छेउको खानुहुन्न उहाँले, त्यसैले यतापट्टि हाम्रो साथीहरू। ए हामीले छोडो खानु हुँदैन, दाजु चाहिँ भाउजूले खाना ल्याइदिनु भयो। यता दाजु खाँदै हुनुहुन्छ मुसु मुसु हाँस्दै। तरकारी के को हो यसो हेरौँ है त ल। तरकारी त तिते करेला हो कि खोइ के हो? दाजुको
हालौँ न
झ्याम्पल बाँके तिमीले झ्याम्पललाई उल्टो सुल्टो पनि पाले पालोका। हाम्रो वडाको जनप्रतिनिधि दाइ पनि आउनु भएको छ, नन्दिकेश्वर वन यहाँ ढुङ्गा बोक्दै हुनुहुन्छ। उहाँ कार्यव्यस्त भर्खर भर्खर आउनुभयो। यहाँ साथीहरू ढुङ्गा बोक्दै हुनुहुन्छ।
त्यस्तो म रोडा नि माइला मिलाएर हालौँ त,
माइला यहाँबाट स्लोप पारेर पुलमा ठोकाउने पर।
ठ्याक्कै पारीको जस्तो हुनु पर्यो।
हजुर।
अब मान्छेहरू तर्न पनि थालिसक्नुभयो, घाँस लिन आउनुभएको अरे पारी खेतमा यत्रो खोला थियो, डेन्जर पनि हुनसक्छ। अब उहाँ गइसक्नुभयो, बन्दै नै छ। दर्शक महानुभावहरू, यति बेला भने चाहिँ यो हाम्रो काठे पुल बनाउने मेकु खोलामा जुन चाहिँ हौसलखर्क गाउँपालिका वडा नम्बर 5 को र 4 जोड्ने यो स्थानीय मेकु खोला भन्छ। यो खोलालाई हिजो अस्ति मान्छे भर्खर बगाएर लगेको थियो। यहाँनिर चाहिँ यति बेला काठे पुल तयार गर्ने काम हाम्रो श्रमदानबाट सम्पन्न भइसकेको छ। यो यस्तो खालको बनाइएको छ होइन, तपाईँहरूलाई जानकारी गराउँछु। यसरी बनाइयो र यहाँ चाहिँ मोटरसाइकल पनि तर्ने खालको बाटो बनाइयो। यसरी स्लोप बनाएर लगेर है, गाडी यसरी यो बाटो तर्थ्यो भने मोटरसाइकल चाहिँ यहाँबाट तर्नको लागि यताबाट आउँछ अनि यसरी चाहिँ यहाँबाट उता जानको लागि लगभग तयारी पुरा भएको छ। एक दिनमै काम सम्पन्न भएको छ।
काम नगरेको गर जस्तो। म मोबाइल पक्रिउँ मामा भिडियो गरिदिउँ, सानो लुहाएर गलो।
मामा गएको भिडियो गरिहाल्छु नि।
ल पुल बनाएर बाइक पनि तरिसकेको छ साथीहरू। र मेकु खोलामा उद्घाटन गर्ने हाम्रो सोल्टी नै पर्नु। सोल्टी नमस्कार, के छ आज हाम्रो यो आजको यो श्रमदानबाट बनेको यो काठे पुलबाट पहिलो बाइक कुदाएर ओपनिङ गर्नुभयो, के भन्न चाहनु, कस्तो लाग्दैछ, के भन्नुहुन्छ?
नमस्कार। एकदम खुसी लागेको छ। सबै श्रमदानमा आउने साथीभाइको उपस्थिति देख्दा एकदम ऊर्जा लाग्यो। हामी सबै सहभागी बन्यौँ। त्यसपछि पुल पनि निर्माण गरिसक्यौँ। अब हामीले चाहिँ जलेश्वरीको माथिल्लो बेलबाट जाँदा हाम्रो 1 घन्टाभन्दा बेसी समय लाग्छ भने यहाँबाट ऐश्वर्खर केन्द्र पुग्न हामीलाई मात्रै 30 मिनट हो। लगभग हामीलाई 1-1.5 लिटर तेल बचत हुन्छ, समय बचत हुन्छ। अनि यो पुलले त धेरै नै सेवा सुविधा दिन्छ हामीलाई।
र हजुर, भनेपछि एउटा सेफ्टी पनि भयो। यहाँबाट अस्ति खोला तर्दाखेरि एकजना हाम्रो वृद्ध महिला पनि बगाएर लगेर उहाँको मृत्यु पनि भयो होइन।
हजुर,
त्यसले गर्दाखेरि त्यस्तो अनसेफहरूलाई पनि यो चाहिँ अब सेफ हुन्छ, सुरक्षित रहन्छौँ भन्ने होइन।
एकदमै अब त्यो दुःखद घटना घट्न पुग्यो। हामीले त्यसरी नै यो पुल चाहिँ बनाइसकेको भए सायद उहाँको त्यस्तो दुःखद घटना हुँदैन थियो होला। पुल त नजिकै छ, माथि झोलुङ्गे पुल, र पनि त्यो झोलुङ्गे पुल जाने बाटो चाहिँ पहिला सडकहरू खन्दा बिगारेको, भत्काएको र जान नसक्ने भएको कारणले उहाँहरू बाध्य भएर यहाँबाट तर्नुभयो र उहाँको त्यो दुःखद घटना घट्न पुग्यो। अब त्यसपछि हामी सबैको आँखा खुल्यो होला अनि हामी बाइक समेत तर्ने गरी यो काठको पुल निर्माण गर्न सफल भयौँ। मलाई चाहिँ धेरै खुसी लागेको छ र सबैलाई यसले सेवा सुविधा दिनेछ।
हुन्छ, हस्, धन्यवाद सोल्टी।
हस्।
नमस्कार यहाँहरू सम्पूर्णलाई। हामीले आज एउटा यहाँ काम गरेको छौँ। एउटा यो चाहिँ श्रमदानबाट यो मेकु खोलामा असिलखर्क गाउँपालिका वडा नम्बर 4 र 5 लाई जोड्ने यो मेकु खोला वर्षायाममा चाहिँ धेरै ठुलो हुने भएकोले गर्दाखेरि हाम्रो सबैजना यहाँनिर धेरैजना छौँ, सबैको नाम लिन मैले सकिनँ। भोलि पर्सि फेरि सामाजिक सञ्जालबाट फल्ना फल्ना आउनुभएको थियो, अब यसमा लगानी कति रह्यो के रह्यो भन्ने कुरा पनि हुन्छ, यो बारेमा जानकारी गराउँछु। यहाँहरू सम्पूर्ण उपस्थित रहनुहुने सम्पूर्ण दाजुभाइहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब आजको यो काम सम्पन्न भएको छ, तपाईँहरूले योभन्दा अगाडि भिडियो पनि हेर्नुभयो। र यहाँ त हाम्रो जयबहादुर विक हाम्रो अश्वलेखरे गाउँपालिकाको प्रतिनिधि जनप्रतिनिधि हुनुहुन्छ, पालिकाको प्रतिनिधि हुनुहुन्छ। उहाँलाई आफ्नो केही कुराहरू राखिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यहाँ अब यो मेको खोला, मेउ खोला भन्ने साह्रै विकटिलो ठाउँ र हाम्रो यो 4 र 5 कै दोमा त्यतिमा यो बिचमा पर्नु हुन गएकोले यसमा यहाँ हिजो अस्ति नै मान्छे पनि अलिक घटना भयो। त्यसमाथि वारिपारि मिलेर हामीले सानो एउटा चाहिँ फड्के पुल बनाइएको छ। यसको लागि धेरै वारिपारिको जमघट भयो। यसको लागि आएर बनाइएर तर्ने बनाएकोमा धेरै धन्यवाद।
हुन्छ, हस्। अनि यसै गरेर अघि पनि मैले भने यहाँ यति बेला देख्नुहुन्छ पछाडि थुप्रै दाजुभाइहरू हुनुहुन्छ, नरमाताहरू हुनुहुन्छ, विभिन्न पेसाका पनि हुनुहुन्छ, त्यो शिक्षक पनि हुनुहुन्छ, शिक्षकहरू पनि हुनुहुन्छ। उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जुन आज यो काम सम्पन्न भएको छ, यो काम हामीहरूले कुनै पनि आफ्नो स्वार्थको लागि, कसैको स्वार्थको लागि, कसैलाई मलाई राम्रो होस्, उहाँलाई राम्रो होस्, कसैलाई राम्रो होस् भनेर भन्नको लागि होइन, यो बाटो प्रयोग गर्नुहुने सम्पूर्ण सबैको लागि हामीहरूले यसरी गरेका छौँ। कस्तो लाग्छ यो भिडियो हेरेर प्रतिक्रिया दिनुहोला। हामीले यो काम गऱ्यौँ, जुन काम अब कन्सेप्ट मेरो पनि थियो, त्यो कन्सेप्टलाई चाहिँ 100% दिने हाम्रो टेक्निसियन भनौँ न, छत्रबहादुर राई भनेर चाहिँ उहाँको अफिसियल नाम हो वास्तवमा, र हामी चाहिँ बाबु भन्छौँ, के के भन्छौँ, यसलाई 100% पुर्याउने टेक्निसियनको रूपमा हाम्रो छत्रबाबुले गरिदिनु भएको थियो। त्यसैले गर्दाखेरि छत्रबाबु आज हामीले जुन श्रमदान गरियो, यो काम गरियो, यसमा कुन किसिमको एक्सपिरियन्स रह्यो, कुन खालको अनुभव रह्यो?
यो चाहिँ हाम्रो विशेष गरी मेन योजना पनि त थिएन, तपाईँहरूले भन्नुभयो बनाऊ भनेर चाहिँ अब भएर नै अब फेरि सबै युवाहरू चाहिँ एकजुट भएर गरौँ भनेपछि हुन्छ भन्ने कन्सेप्ट हो। र अब त्यसमा चाहिँ हामीले विशेष गरी त सामान्य काठको तर्ने किसिमको बनाउने भन्ने कन्सेप्ट थियो। तर त्यसो हुँदा हुँदै पनि हाम्रो साथीहरूले चाहिँ अब फेरि सबै तत्पर हुनुभयो अनि मेसिनहरू ल्याउनु भयो। त्यो कारणले गर्दा पनि साथीहरूबाट फेरि धेरै राम्रो सहयोग भयो। त्यो कारणले हामीले अझै पनि राम्रो बनाउन सकिन्छ भनेर हामीले बनाइयो। त्यो कारणले गर्दा यो अनुभव त अब हामी पहिले पनि गरिराखेकै काम हो। तर यो चाहिँ अब अरू बेला चाहिँ हामी नगदमा गरेको कामहरू हुन्थ्यो भने अहिले चाहिँ श्रमदानमा हो। तर पनि हामीले राम्रै गरेका छौँ। यो धेरै धेरै खुसी लागिरहेछ।
यस खुसी हुनुहुन्छ, खुसी लागिरहेछ होइन?
कम्तीमा पनि हाम्रो यति ठुलो जमात पनि श्रमदान पनि हामी पनि गरेर पनि काम त गर्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ अनि एउटा नमुना पनि हामी।
हो, केही गर्न सकिन्छ भन्ने नमुना पेस गर्न सके होइन, हामी त्यो बारेमा खुसी छौँ होइन। हुन्छ, हस्, धन्यवाद। हामीले गरेको काम कस्तो छ, राम्रो छ भने भिडियोलाई सेयर गरिदिनु होला भन्दै हाम्रो आजको काम समापन भइसकेको छ। यति भन्दै बिदा हुन चाहन्छु। यति बेलासम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै पुनः बिदा हुन चाहन्छु। हस् त, नमस्कार।